चैत मसान्तसम्म पुँजीगत खर्चलाई सकभर चैत मसान्तसम्म अधिकतम खर्च गर्ने कार्ययोजना बनाउनु होला। र किनकि अन्तिम 3 महिनामा चाहिँ हाम्रो अर्को अर्को काम पनि हुन्छ र पुँजीगत चाहिँ यतै चाहिँ सक्यो भने त्यो झन् बेटर होला नि त। त्यही भएर चाहिँ धेरै पुँजीगत बजेट पनि हुँदैन हामीसँग, त्यही भएर यसलाई चाँडै सकाइदिने। र अर्को भनेको एउटा अर्को हाम्रो समस्या भनेको जुन हाम्रो यसपालिको माइलस्टोनमा पनि छ, बेरुजु फर्च्योट। बेरुजु फर्चोट जो जोसँग असुल गर्नुपर्ने छ कसैलाई छोड्न हुँदैन। जहाँ जसरी हुन्छ बेरुजु चाहिँ असुल गर्न पर्यो। असुल उपर छ भने असुल उपर, सैद्धान्तिक बेरुजु छ भने फरफारक, यो चाहिँ टाइमली चाहिँ गर्न पर्यो। यो आर्थिक वर्षमा बेरुजु चाहिँ न्यूनीकरण गरेर सकभर जिरो बनाउने प्रयास गर्नुहोला। त्यसपछि अब प्रत्येक निकायले, प्रत्येक महाशाखा अथवा निकाय विभाग कार्यालयले प्रत्येक महिना एउटा पोलिसी रिफर्म मतलब नीतिगत सुधार र एउटा डिजिटल रिफर्म, एउटा डिजिटल सुधार एक महिना, किनकि काम गर्ने मान्छेलाई थाहा हुन्छ कि के सुधार गर्न पर्यो र के चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ अब यताबाट आदेश आउँछ त्यसपछि गर्छु भनेर कुर्न भएन, त्यहीँबाट आउन पर्यो के नीतिगत सुधार गर्न पर्यो र के डिजिटल रिफर्म गर्न पर्यो। प्रत्येक महिनामा एउटा नीतिगत सुधार र एउटा डिजिटल सुधारको लागि तयार रहनुहोला र त्यो यताबाट स्वीकृति लिएर त्यो चाहिँ कार्यान्वयन चाहिँ गर्नुहोला। एउटा अर्को यो थपेँ मैले। र अब सकभर सबै कुरा धेरै कुरा सचिवजीले समेटिसक्नु भएको थियो र मान्यजीले पनि धेरै कुरा समेट्नुभयो। अब मैले भन्ने यति नै छ। र एउटा अर्को भनेको लास्टमा चाहिँ हाम्रो सबैको मूल्याङ्कन हुन्छ, किनकि एकअर्कासँग सम्बन्धित छौँ। मन्त्रालयको मूल्याङ्कन प्रधानमन्त्रीको कार्यालयले गर्छ, त्यस्तै मन्त्रालयले विभागको कार्यालयहरूको सबैको एकअर्काको मूल्याङ्कन सबै चाहिँ चेक एन्ड ब्यालेन्समा छ नि त। त्यही भएर सबैको इभ्यालुएसन अब यसपालिको बजेट खर्चको आधारमा हुँदैन। यसपालि चाहिँ हाम्रो नतिजा, जनतामा परेको असर, पब्लिक सर्भिस डेलिभरी र गुड गभर्नेन्स र केपिआईमा जुन हामीले तोकेको छौँ त्यो आधारमा हुन्छ। त्यही भएर उच्च मनोबलका साथ सबै कर्मचारी साथीको लागि चाहिँ हामी छौँ। कसैलाई केही समस्या पर्यो, कसैलाई व्यक्तिगत समस्या पर्यो भने म सुन्न तयार छु, तर काममा कमी कमजोरी हुनु भएन। जनताले धेरै अपेक्षा गरेको छ यो सरकारसँग र त्यो अपेक्षालाई मिट गर्नको लागि चाहिँ हामी जे जे गर्नुपर्छ सबै गर्नुपर्छ, हामी पछाडि हट्नु हुँदैन। यसपालि चाहिँ हामीले चाहिँ यो आर्थिक वर्षलाई इम्प्लिमेन्टेसन इयरको रूपमा मनाउँदै सबै काम इम्प्लिमेन्ट गरेर सकाइदिउँ र यो मन्त्रालयलाई एक नम्बर बनाउनको लागि सबैजना सहयोग गर्नुहोला।